लुभु भन्ने ठाउँ आफैमा ऐतिहासिक ठाउँ भएको कारणले गर्दाखेरि यहाँ हुने कार्यक्रम पनि ऐतिहासिकै हुन्छ। किन भन्दा यो नेवाः संस्कृति संरक्षण समितिले हरेक वर्ष हरेक विभिन्न कार्यक्रमहरू गर्ने क्रममा आज यो प्रथम भक्ति सङ्गीत कार्यक्रम गर्नुभएकोमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू आज उपस्थित हुनुभएको छ, विभिन्न वेशभूषामा आफ्नो आफ्नो समितिको ड्रेसमा उपस्थित हुनुभएको छ। तर म के भन्न चाहन्छु भन्दा तपाईँहरूले हिजो एउटा कुनामा बसेर तपाईँहरूले जुन भक्ति सङ्गीत कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा आज यो खुल्ला ठाउँमा आएर तपाईँहरूले प्रतियोगितामा भाग लिनुभएको छ। प्रतियोगिताको आफ्नै नियम होला, यहाँ जजहरू आइसक्नु भएको छ। त्यो भक्ति सङ्गीतमा चाहिँ आफ्नै नियम होला, त्यो नियमलाई तपाईँहरूले पालना गर्नुपर्ने हुन्छ। जस्तै हामी खेल खेल्दाखेरि त्यो खेलको बारेमा पहिले नै त्यसको नियमको बारेमा जानकारी गराउँछ। अब अहिले पनि तपाईँहरूलाई निर्णायक मण्डलले त्यही कुरा गर्नुहुनेछ होला। म के भन्न चाहन्छु भन्दा दौडेपछि, दौडिन थालेपछि कि पहिला हुन्छ कि दोस्रा हुन्छ कोही तेस्रा हुन्छ, भाग लिएर चौथा हुनसम्म नसकेकाहरू अलि पछि पऱ्यो भने त्यसलाई गणना गरिँदैन। त्यसलाई गणना नगरे पनि अब आउने भर्खरै पनि यो पहिलो पहिलो मात्र नहोस् भनेर भर्खर कुरा गर्नुभएको छ। यसलाई तपाईँहरू छौन्जेल हामी छौन्जेल कन्टिन्यू गर्नुको लागि मेरो तर्फबाट मैले के गर्नुपर्छ, म सदैव तपाईँहरूको साथमा छु र साथमा रहिरहनेछु यो ठाउँको लागि, जसले गर्दाखेरि आजसम्मका जे जति घटनाहरू भइरहेछ, कार्यक्रम भइरहेछ, नगरपालिकाले विकास निर्माणको काम बाहेक पनि यस्ता धार्मिक कार्यक्रमहरूमा पनि यस्ता विभिन्न विषयहरूमा पनि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। अब फेरि हामी पनि एक वर्ष मात्र बाँकी छ। तपाईँहरूले के के सिक्ने हो सिक्नुहोस्, तपाईँहरूले के के जाने हो जान्नुहोस्। नगरपालिका सदैव तपाईँहरूको साथमै छ, साथ दिइरहनेछु। र आजको विषयमा पनि अहिले भर्खरै डन बस्कोमा हामीले एउटा उपत्यकामा कसैले नगरेको काम गर्दैछौँ। संस्थागत विद्यालय, प्राइभेट विद्यालय र गुठीको विद्यालय प्रिन्सिपलहरूलाई ल्याएर आज हामीले 10जना नेपालका टप टप डाक्टरहरूबाट विद्यार्थीहरूलाई के गर्न सकिन्छ, पढाइको लागि मात्र होइन, विद्यार्थीको स्वास्थ्य सामाजिक क्षेत्रमा हरेक कुरा किलापमा के गर्न सकिन्छ भनेर अहिले डन बस्को स्कुलमा कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसै गरेर 9 नम्बर वडामा करिब ज्येष्ठ नागरिक 700 जना ज्येष्ठ नागरिकहरूलाई हामीले अभिनन्दन गर्दैछौँ। त्यसको लागि पनि हामीले 10 लाख रुपियाँ पैसा छुट्याएका छौँ र अहिले आमा बाबा दाजुभाइहरू त्यहाँ उपस्थित भइराख्नु भएको छ। हामीले यस्तै गरेर उद्घाटन गरेर छोडेर आएको अवस्था छ। अहिले समापन गर्न जानुपर्नेछ। अहिले फेरि गएर युनाइटेड स्कुलमा चाहिँ नेपाल महालक्ष्मी नगरपालिकामा नेपालमा उसमा गरेर विदेश गएर फर्स्ट सेकेन्ड थर्ड आएको विद्यार्थीहरूलाई सम्मान कार्यक्रम राखेको छ। रोबोटमा चौथो भएर आएको छ 4जना भाइ बहिनीहरू। यो अहिले महालक्ष्मी नगरपालिकाभित्र हामी यसरी लागिरहेछौँ। त्यो काम कसैले नगरोस् कि महालक्ष्मी नगरपालिका बाहेक अरू कसैले पनि नगरोस्, हुन पनि नसकोस्। अझ यो भक्ति सङ्गीत कार्यक्रम पनि आज पहिलो हामीले सुरु गरेका छौँ। यो दोस्रो तेस्रो चौथो कन्टिन्यू हामी छौन्जेल यसलाई चाहिँ मर्न नदिउँ भन्ने भनाइराख्दै आजको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। आज धन्यवाद, नमस्कार।